बेबी आमसको लागि त मामा घर भनेपछि त खानाको भेराइटीहरू टक्री नै हाल्छ भनेको। त्यसैमाथि यो गर्मीमा उफ, अहिले चाहिँ हल्का सन्चो छैन आमसलाई, त्यसैले चाहिँ मैले उसलाई चाहिँ हस्पिटलमा लगेको थिएँ। हस्पिटलमा चाहिँ एकजना बिमारीलाई देखेर हेरेको हेरे गऱ्यो हाम्रो आमस चाहिँ। अनि मैले चाहिँ अब यो डक्टरलाई देखाइसकेपछि चाहिँ अब त्यही हस्पिटल पछाडि चाहिँ एउटा नयाँ पार्क बनेको छ, मिनी पार्क बच्चाहरूको लागि चाहिँ। मैले चाहिँ त्यही पार्कमा चाहिँ अब उसलाई एकछिन घुमाउन लान्छु भनेर लगेको थिएँ। त्यहाँ गइसकेपछि त आफू जत्रै सानो सानो बाबु नानीहरू दाइ दिदीहरूलाई देखेर त यति रमाएको थियो हाम्रो बाबु, हेर्नुहोस् न। अनि बच्चा बच्चीहरू यसरी रमाउँदा उनीहरू खेल्दाखेरि चाहिँ उनीहरूको बोन्डिङ देख्दाखेरि चाहिँ कति खुसी लाग्ने कि आमाहरूलाई चाहिँ, हेर्नु न। अनि कत्रो थियो, अनि कत्रो बच्चादेखि चाहिँ कत्रो कत्रो गर्न सक्ने कि यो सिँढीहरू आफै चढेर झरेर खेलेको देख्दाखेरि चाहिँ कति छिटो हुर्के जस्तो लाग्ने कि आफ्नो बच्चा बच्ची चाहिँ, हेर्नुहोस् न, ल हेर्नु न। अनि यहाँ चाहिँ पुरा चिप्लटी खेलेको अरे कि उसलाई देखेर चाहिँ मलाई कति हाँसो लागिरहेको थियो कि। अनि नचिप्लिने बिचरा घिस्री घिस्री सर्दाखेरि चाहिँ ऊ हेर्नु न। अनि फेरि यहाँ चाहिँ कति मजाले ज्ञानी भएर पिङ खेलेको कि। अनि अब साँझ परिसकेको थियो, घर लिएर आएँ। घर लिएर आएर पनि कहाँ बस्ने हो र, बिमारी जस्तै देखिन्न कि हेर्नु न, ज्वरो आछ रुगा लाग्छ सन्चो छैन, त्यही माथि फेरि उसलाई काम पनि गर्नु।